तपाईँ नमारी छोडिदिनु भयो। तैँले गर्दा मेरो जिन्दगी बर्बाद गर्दिस्।
होइन ए, के गरे कि मार्न आँटे कि?
छोड्दे प्रिया, छोड छोड, यसलाई म मार्छु। यसले गर्दा मेरो जिन्दगी बर्बाद गरेको छ।
सारा छोड भनेको के?
छोड प्रिया, म अझ नमार्छु।
आऊ भनेको रिसमा के गरेको? त्यस्तो गर्नु न, मर्छ के मर्छ, यो मर्छ।
छोड प्रिया, यसले मेरो जिन्दगी बर्बाद पारेको छ। यसलाई नमार छोड्दिनँ म।
त्यसो नभन, आफूले आफूलाई सम्हाल। जे नहुनु थियो भइगयो शाहारा, पिर नगर, तिमीले हिम्मत गर्नुपर्छ।
खै प्रिया, कसरी हिम्मत गरौँ? आफ्नो अवस्था यस्तो छ, न कसैको साथ न कसैको सहारा।
म छु तिम्रो साथमा शाहारा, तिमी हिम्मत गर, तिम्रा हरेक पाइलामा साथ म दिनेछु।
खै प्रिया, कसरी विश्वास गरौँ? जीवनभर साथ दिन्छु भनेर बाचा कसम खानेले त मेरो यो अवस्था पुऱ्यायो, तर मलाई पुरा विश्वास छ तिमीले मेरो साथ छोड्ने छैनौ।
हो शाहारा, तिमीले मात्र हिम्मत गर।
अब मलाई कसैको मतलब छैन। यति त भइसक्यो भने म अब कि मर्छु कि म मार्छु।
ए सारा,
अब जे गर्छु मेरो विचारले गर्छु। मेरो अनुमति बिना को पस्दछ यो घरमा, म पनि हेर्छु।
रामे, तैँले मेरो जीवन बर्बाद गरिस्, अब तँलाई म छोड्दिनँ। तपाईँ नमारी छोडिदिनु भयो। तैँले गर्दा मेरो जिन्दगी बर्बाद गर्दिस्।
होइन ए, के गरे कि मार्न आँटे कि?
छोड्दे प्रिया, छोड छोड, यसलाई म मार्छु। यसले गर्दा मेरो जिन्दगी बर्बाद गरेको छ।
सारा छोड भनेको के?
छोड प्रिया, म अझ नमार्छु।
आऊ भनेको रिसमा के गरेको? त्यस्तो गर्नु न, मर्छ के मर्छ, यो मर्छ।
छोड प्रिया, यसले मेरो जिन्दगी बर्बाद पारेको छ। यसलाई नमार छोड्दिनँ म।
त्यसो नभन, आफूले आफूलाई सम्हाल।
यो मेरो मार्छु।
यहाँ सारा, आफूले आफूलाई सम्हाल। के गरे कि? छोडिदेऊ। अहिले यो अवस्थामा हामीलाई कसैले देख्यो भनेदेखि हिँड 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 छिटो।
किन आएको नि गएको मान्छे लुरुक्क पारेर? म गएको भए त यसरी म फर्केर आउन्थेन कि कसैले खान दिएन। के के न खान पाउला जसरी यही घरमा फेरि लुरुक्क फर्केर आउनुपर्छ।
मैले डाक्टर बाबुको कुरा सुनेर यो घरमा बेकार फर्केर आएछु। अब जीवनमा कहिले पनि फर्केर आउने छैन यो घरमा म।
शाहारा, तिमीले जे गर्यौ गलत गर्यौ।
के सही के गलत छुट्याउनु छैन मलाई। अब म जे गर्छु नसोचिकन गर्छु। सोचेर यो समाजले बाँच्न नदिँदो रहेछ। यसै नराम्रो त्यसै नराम्रो।
ल ल, आफ्नो ख्याल गर, घरमा सकेसम्म मिलेर बस। अहिले म जान्छु।
प्रिया, आमाले सहन नसकेर घर छोडेर जानुभयो। फेरि म त्यो नर्क जस्तो घरमा कसरी जाउँ?
त्यसो नभन शाहारा, राजदाइले अरूको कुरा सुनेर त्यसो गरेका होलान्, बुझ्नेछन्। तिमी घर जाऊ अहिले।
जसलाई सारा संसार ठाने उसैले यो हालत गरे।
भयो, नरौ शाहारा नरौ। हामी जस्तो छोरी चेलीको पीडा यो समाजले कहिल्यै बुझ्दैन।
खै प्रिया, हाम्रो भाग्य नै यस्तो भएर हो कि हाम्रो जस्तो सबैले हुने हो भने त छोरी मान्छे भएर जिउन साह्रै गाह्रो हुन्छ रे।
अरूको कुरा नसुन शाहारा, अहिले घर जाऊ। मेरो नि घरमा त्यस्तै छ, नत्र तिम्रो घरसम्मै जान्थेँ म पनि। ल शाहारा, राम्रोसँग घर जाऊ, मिलेर बस, फेरि झैँ झगडा नगर। अहिले म गएँ।
हे भगवान, मलाई बाँच्ने आधार देऊ। यो संसारमा कसैको सहारा बिना म कसरी बाँच्छु?
बच्चा खेर गएको 2 महिना भएको छैन, फेरि गाउँ गाउँ चार्ने भइस्, फेरि कसैको बच्चा बोकेर आउनै बेर छैन।
नचाहिँदो कुरा नगर्नुहोस् राज। हिजो मन पर्यो सँगै जिउँछु भनेर बाचा कसम खाएको, आज यो दिन देखाउन हो?
तैँले पनि मैले के गरेँ भनेर अगाडि सम्झी, अरूलाई सिकाउनुभन्दा अगाडि। मलाई कोही चाहिँदैन, म एक्लै ठिक छु।
मलाई यो घरबाट निस्की भन्न खोज्नु भएको तपाईँले?
हो, सही बुझिस् तैँले। तेरो यो कुहिएको अनुहार हेर्नु परेको छैन मलाई। गाउँभरि कुरा काटेर सही नसक्दो छ।
त्यो कसले गर्दा? तपाईँले गर्दा। घरभित्रको कुरा गाउँ गाउँमा गएर मैले फैलाएको त होइन।
गाउँ गाउँमा कुरा सुनाउँदै हिँडेँ नि म, दुनियाँको पेट बोक्दै हिँडेँ नि म। यो सबै मैले गरे त हो नि। आफ्नो गल्ती पनि देख्ने गर, म के हुँदैछु के गर्दैछु भनेर। दुनियाँसँग लठार्दै हिँड्छस्, अझ मलाई सिकाउँछस्,
दुनियाँ तैँले देखिस् दुनियाँसँग लठाएर हिँडेको? मलाई कसैको डर छैन। आफ्नो लोग्ने यस्तो भएपछि
अझ ठुलो स्वर गरेर गाउँलेलाई सुनाउँदैछस्। कडा कडा, तँलाई त यो घरको बेइज्जत गर्नु छ।
मलाई कसैको बेइज्जत गर्नु छैन। इज्जत भएको भए पो बेइज्जत गर्नु।
के अरे के अरे, तेरो यो थुतुनो धेरै नचला, कानमा पुर्याइदिउँला। बेइज्जती आइमै माइतमा गतिलो संस्कार सिके भए घरको हालत यस्तो हुन्थ्यो।
माइतीको कुरा बिचमा नले। मेरो मरेको बाबाआमाले तेरो के बिगारेको छ?
बिगार्ने जति सबै तँ आफैले बिगारिसकेपछि किन दायाँ बायाँ कुरा गर्छस्? बस्ने मन छ भने चुपचाप लाएर गएर बस, जाने मन छ भने कोसँग जाने गए हुन्छ।
जान्छु, यो नर्क जस्तो घरमा मलाई बस्नु छैन।
ए, मेरो घर नर्क जस्तो, तँलाई चाहेको स्वर्ग, स्वर्ग जस्तो होइन? पक तँलाई।
तेरो अनुहार मलाई एकछिनै हेर्नु छैन, जहाँ स्वर्ग भेटिन्छ त्यही जा। किन फर्केर हेरिबसे? स्वर्ग जता भेटिन्छ त्यतै जा। म आफूलाई थाहा छैन यो सही हो कि गलत। अरूले हेर्दा र सुन्दामा सजिलो देखिन्छ, तर एउटा पात्र बनेर जिउनु साह्रै गाह्रो छ।
होइन, यो रामे त अहिलेसम्म यहीँ पो छ त। रामे, रामे, रामे,
डाक्टर साहब, मलाई के भयो?
त्यो त मलाई पनि थाहा छैन रामे, तेरो टाउकाबाट रगत बगिरहेको थियो।
डाक्टर साहब, म माथि यत्रो हमला पक्कै पनि त्यो राजले गरेको हुनुपर्छ।
राजले कसरी हुन्छ? मलाई लाग्छ यहाँ भित्रभित्रै कसैले खेल खेल्दैछ, जो कसैलाई थाहै छैन।
डाक्टर साहब, यो तपाईँ के भन्दै हुनुहुन्छ? म माथि यत्रो खेल?
हो, राजन पनि धरौटीमा छुट्दैछ, तर त्योभन्दा अगाडि तैँले आफूले आफूलाई निहाल।
के रे, राजन छुट्दैछ? यो गाउँले कसैले पनि मलाई केही गर्न सक्दैन। अब यी गाउँलेले देख्छन् कि रामेको पावर। डाक्टर, मलाई कसैको सहारा चाहिँदैन, याद गर।
रामे, कति सर्टकट चल्छ है तेरो दिमाग। अहिले नै मलाई कसैको सहारा चाहिँदैन भन्दैछस्। हेर्दै जा, तेरो सबै करतुत मसँग छ। यदि मैले चाहेँ भने तेरो हालत के हुन्छ?
राज, तँ एक्लो भएको छस्, किनकि तँलाई यही ठिक छ।
मलाई ठिक छ ठिक छैन अनि तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? मलाई ठिकै छ, बरु तँलाई ठिक रहेनछ। कसले फुटालिदियो तेरो टाउको?
म आफैले नाथे टाउको। राज, तेरो जीवन बरु राम्रो हुँदैछ, त्यता ध्यान दे। तैँले अब कुमारी केटी खोजेर बिहे गर्नुपर्छ।
तैँले ठिक भनिस् रामे, अब म नयाँ वर्ष सँगसँगै नयाँ जीवनको सुरुवात गर्छु।
गर्छु भनेर मात्रै हुँदैन राज, गरेर पनि देखाउनुपर्छ, अनि मात्रै विश्वास गर्छ यो समाजले।
हो रामे, मैले यो समाजलाई विश्वास दिलाउनु छ, मेरो घुमेको इज्जतलाई फिर्ता ल्याउनु छ।
त्यही त, अब तैँले बिहे गरेर तेरो गुमेको इज्जत फिर्ता आउँछ नि। याद गर राज, तेरो इज्जत मैले लिलाम गरेको, अब म बाहेक कसैले पनि सक्दैन त्यो इज्जत फिर्ता गर्न।
मेरो जीवनमा एउटा दाग लागेको छ, त्यो दागलाई म मेटाउने छु।
मेटिन्छ राज, मेटिन्छ। शाहारालाई निकाल्नु नै घाउमा मलम लाउनु जत्तिकै हो। तर एउटा कुरा, हामी दुई बीच भएका कुरा बाहिर लिखाउनु भएन।
त्यो त गोप्य नै राख्नुपर्छ रामे, किनकि तैँले नै मलाई सहयोग गरेछ, नत्र त कहाँबाट चिन्नु मैले त्यस्तो श्रीमती।
त्यही त, अर्काले गरेको सहयोग कहिले बिर्सिनु हुँदैन। कुरो बाहिर जानुभन्दा अगाडि सोचेर बोल्नुपर्छ। म छु तेरो साथमा राज, चिन्ता नमान्।
अब म कहाँ जाउँ? आमाले पनि छोडेर जानु भइसक्यो। कहाँ जानुभएको होला आमा?
शाहारा जस्तै छ, फेरि के भएछ? शाहारा, फेरि के भयो तिमीलाई? राजले केही गर्यो जस्तो छ।
डाक्टर साहब, अब त्यो घरमा म बस्न सक्दिनँ। मेरो अनुहार हेर्नुहोस् त, तातो पानीमा चोपाल्नुभयो अनि घरबाट गला त्यारेर निकाल्नु पर्यो राजले। तपाईँ आफै भन्नु त, म कहाँ जाउँ? आमालाई पनि त्यस्तै गरी निकाल्नु भयो, अहिले आएर मलाई पनि निकालिदिनु भयो।
तिमी यो के भन्दैछौ? राज किन बौलाइरहेको छ भन्ने कुरा मलाई राम्रोसँग ज्ञान छ। अब जे गर्छु म गर्छु, तर सबै राम्रो गर्नेछु।
अब केही राम्रो हुँदैन डाक्टर साहब। के राज पहिलाको जस्तै होला नि त? अनि आमा फेरि फर्केर आउनुहुन्छ त?
त्यो सबै उस्तै हुन्छ त म भन्न सक्दिनँ, तर त्यो घर मिलाउनको लागि मेरो तर्फबाट गर्न सक्ने सहयोग म गर्नेछु। अहिले घर फर्क्यौँ।
नै डाक्टर साहब, मलाई कर नगर्नुहोस्। अब म त्यो घरमा फर्केर जाँदिनँ।
त्यसो नभन शाहारा, जे जस्तो भए पनि त्यो तिम्रो घर हो।
नै डाक्टर साहब, त्यो घरमा अब म फर्केर जाँदिनँ।
त्यसो नभन, घरमा गइसकेपछि राजलाई सम्झाउने जिम्मा मेरो। जाउँ हिँड घर।
होइन, यो डाक्टरको जता पनि दोहोरो भूमिका, पक्कै बिचमा केही गडबड छ।
गएको मान्छे फेरि किन फर्केर आइस? तँलाई अलिकति लाज सरम भन्ने छैन? हुन त हो, लाज सरम भएको भए यस्तो व्यापार किन गर्थिस् तैँले?
राज, रिसले कहिले पनि काम गर्दैन, काम त बुद्धि पुर्याएर गर्नुपर्छ। त्यो रामेको कुरा सुनेर घरमा भाँड भैलो गर्ने, सत्य तथ्य के हो बुझ्नु पर्दैन?
तपाईँ जान्ने भएर नसिकाउनुहोस्। तपाईँलाई के थाहा छ? मसँग प्रमाण छ। तपाईँसँग के प्रमाण छ? हावाको भरमा अर्का घरको विषयमा बोल्नुलाई?
म बस्दिनँ यो घरमा।
शाहारा प्रखर, म पनि त्यसै बोलेको छैन।
मसँग पनि प्रमाण छ। ल यहाँ हेर्नुहोस्।
साराको बुवा मार्ने पनि मै, र साराको घर बसाउने पनि मै, सारालाई त्यो अवस्थामा पुर्याउने नै मै। तर आज म एक्लै छु, मेरो दुःख कसले बुझ्छ? डाक्टरको भूमिका यस्तो रहेछ, मसँग तैँले खेल खेल्दैछस्। बक, राजन त आओस्।
सारा, मलाई माफ गरिदिनु। रामेको कुरा सुनेर मैले घरमा भाँडो भैलो मचाएँ, आमालाई पनि निकालेर पठाएँ, तिमीलाई पनि। सारा जाउँ भित्र। डाक्टर साहब तपाईँलाई धन्यवाद।
अबदेखि घरमा झैझगडा नगर्नुहोस्, राम्रोसँग मिलेर बस्नुहोस् र आमा कहाँ जानु भएको छ खोजीमा लाग्नुहोस्।
हस्, जाउँ सर।
सबैजनालाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मेरो शाहारा सिरियल भाग 15। भाग 1 देखि हामी भाग 15 सम्म आइसकेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ। अझै पनि धेरै साथ सपोर्ट दिनुहोस्, माया गरिदिनुहोस् होइन। हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा राख्छु भन्दै हुनुहुन्छ। आज सबैले आफ्नो कुरा राख्नुहुनेछ तपाईँहरूप्रति। तपाईँहरूले उहाँहरूलाई कुन कुन स्वभावबाट बुझ्नु भएको छ होइन, उहाँहरूको प्रष्ट व्यवहार र भाव यहाँबाट बुझ्नुहुनेछ आज।
नमस्ते, म चाहिँ शम्भु रसाइली। काम गरेको चाहिँ अब धेरै नै भइसक्यो, हामीलाई दर्शकहरूले पनि धेरैले माया गर्नुभएको छ होइन। कतिपयले त सायद यो भिडियोलाई देख्नु पनि भएको छैन होला, हाम्रो स्काई डिजिटल युट्युब च्यानलमा आएको छ होइन सर।
त्यो नहेर्नु हुने मान्छेले त्यो देख्नु भएको छैन,
त्यो हेर्नु भएन भने त्यो सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसमा हरेक भिडियोहरू देख्न सक्नुहुन्छ हाम्रो। अब हाम्रो सबै हाम्रो टिम मिलेर यो चाहिँ काम अब जे होस् हामीलाई चाहिँ राम्रै लागिरहेको छ होइन।
भाग 1 देखि नै
अब दर्शकहरूलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। हस् ल, हाम्रो दादाले केही बताउनुहुन्छ भन्नु नि ल तपाईँको।
सबैजनालाई नमस्कार। म चाहिँ राजु श्रेष्ठ। हाम्रो यो शाहारा आज 15 भाग सुटिङ भइरहेछ। हामीले एक भागदेखि जुन 15 भागसम्म हामी यसरी नै अगाडि बढ्दैछौँ।
रेगुलर गइरहेको छ।
क्यामेराम्यान हाम्रो रामेश्वर जिरे सर हुनुहुन्छ, डाइरेक्टर मदन खत्री हुनुहुन्छ।
खत्री
कलाकार हामी अहिले जति लक्ष्मी राउत, शम्भु रसाइली होइन, दिया लामा, म त राजु श्रेष्ठ भइगयो।
कलाकारहरू सबै हुनुहुन्छ।
अहिलेसम्म हामीले एक भागदेखि 15 भागसम्म हामी हिँड्दैछौँ। अझै हाम्रो यो 15 भागबाट अझ पछि कति जानुपर्ने छ होइन, यसमा हामी रेगुलर जाँदैछौँ।
हामी रेगुलर जान्छौँ, रेगुलर
यसमा तपाईँहरूले साथ सपोर्टहरू दिनुहोस् भनी म त्यही भन्न चाहन्छु।
साथ दिनु पर्यो, साथ सपोर्ट गर्नु पर्यो।
नमस्ते।
उहाँ लक्ष्मीजीले केही कुरा राख्छु भन्दै हुनुहुन्छ अघिदेखि, तपाईँले पनि कुरा राखिदिनु।
नमस्कार, म लक्ष्मी राउत। म त्यति ठुलो कलाकार त होइन। मेरो शाहारा सिरियल जब 1 भागदेखि 15 भागसम्म कन्टिन्यू दिएकी छु र हामीलाई सबैले हेरेर माया गरिदिइरहनु भएको छ। अझै पनि यहाँभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ र हामीहरूको टिमलाई एकदम साथ सपोर्ट गरेर माया गरेर अगाडि बढाइदिनु होला र योभन्दा पनि अझै राम्रो गर्दै जाउँ सबैजना टिमले भन्न चाहन्छु। त्यही
ल उता हाम्रो दिया शाहारा, मेन शाहारा त उहाँ शाहारा होइन, मेरो शाहारा कसको शाहारा सर?
मैले त के भन्नु,
ल बोलिदिनु
हामी
हामी सबैको शाहारा।
ल, सबैको शाहारा है,
सबैको शाहारा।
सबैको साथ।
सबैजनाको शाहारा।
नमस्ते सबैजनालाई। म चाहिँ शाहारा सिरियलको शाहारा नै भयो होइन। सबैजनाले आफ्नो नाम भन्नुभयो, रियली नाम भन्नुभयो। म चाहिँ यो सिरियलकै नाम भन्न चाहन्छु। मेरो नाम चाहिँ शाहारा हो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। केमा कमी कमजोरी छ हाम्रो, त्यसमा पनि तपाईँहरूले कमेन्टमा बताइदिन सक्नुहुन्छ। अझै पनि तपाईँहरूको माया ममता हामीलाई धेरैको खाँचो छ, धेरै खाँचो छ, किनकि हजुरहरूको आशीर्वाद बिना हामी अझ अगाडि बढ्न अझै गाह्रो हुन्छ। किनकि हजुरहरूको आशीर्वाद हामीलाई सदाभर हजुरहरूको आशीर्वाद पायो भने योभन्दा अझै हामी अगाडि बढ्दै जान्छौँ, योभन्दा अझै राम्रो बनाउँदै जान्छु भनेर हामी धारणा बोकेर बसिरहेको छु। सबै टिमलाई, साथीहरू सबैजनालाई म के भन्न चाहन्छु भने कोही पनि अप्सन नगर्नु होला, सबैजनाले मिलिजुली काम गर्ने हो होइन। सबैजना त्यही भएर सबैजना टाइममा आएर सुटिङ गर्न पाओस्, बेलैमा सुटिङ गरेर सितेर होइन घर पनि राम्रैसँग जान पाओस् भन्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि अर्को कुरा, कसैको कमी कमजोरी हजुरहरूलाई यसको चाहिँ यो कमी छ है भन्ने लागेको छ भने कमेन्ट बक्समा टुचुक्क कमेन्ट पनि
कमेन्टमा
लेखिदिनु होला।
लेखिदिनु होला है।
हजुर।
फलानुको चाहिँ अलिकति कमजोरी भयो भनेर सल्लाह सुझाव हजुरहरूले दिनुभयो भने हामीलाई काम गर्नलाई धेरै सहज हुनेछ।
सुधारिने मौका पाउनेछ।
त्यसै गरी हामी रेगुलर नै जानेछौँ। हाम्रो स्काई डिजिटल युट्युब च्यानलबाट हरेक मङ्गलबार बेलुका 6 बजे प्रसारण भइरहेको छ। यहाँहरूले हेरि नै राख्नु भएको छ, माया गरि नै राख्नु भएको छ, अझै पनि माया गर्नुहुनेछ भन्ने हामी पुरा आश बोकेर हिँडेका छौँ। आगामी दिनमा यहाँहरूको विश्वासलाई हामीले मर्न दिने छैनौँ। धन्यवाद सबैजनालाई, अहिलेसम्म पुरा भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद।